ओलीले धनी पूर्जा दिन्छु भनेर ख्वापै पाएर चोरले अब आयो भने जुत्ताको माला लाउँछु म टोलमा।
आमा नमस्कार।
नमस्कार,
आमा के गर्दै हुन्थ्यो? यहाँलाई रोकेर कुरा गर्न खोजेँ मैले।
म दबाई किन्दै थिएँ बाबु,
ए हजुर, यहीँ स्थानीय, यहीँ हो घर हजुरको?
यहीँको मालपोतको छेउ घरमा।
ए हजुरको नाम के होला?
मेरो नाम शान्तिकला बन्जरा।
ए भनेपछि यो स्थानीय 5 नम्बर क्षेत्रको चाहिँ हजुर वार्ड नम्बर 4, तर क्षेत्र नम्बर 5 को मतदाता पनि हुनुहुन्छ।
4, मेरो 4 नम्बर मतदाता 4कै छु, 5को नि थिएँ पहिले।
हजुर हजुर हजुर, यो चाहिँ वार्ड भयो होइन आमा?
यहाँ भोट हुँदा 5को थिएँ, यहाँबाट उता हामी 4।
जस्तो यहाँ चाहिँ केपी ओली उठ्नुहुन्थ्यो नि त यो क्षेत्रबाट हो, योबाट।
केपी ओली उठ्छ।
अब यो पल्ट चाहिँ आमा कसलाई मतदान गर्ने सोच बनाउनु भएको छ?
यसपालि भोटमा हाल्दा घन्टीमा हाल्नुपर्छ। जनता सचेत छ भने, छैन भने छोराछोरीलाई धुलो चटाउने भए ओलीलाई नै हाल्नु।
किन आमा त्यसो चाहिँ?
त त्यसले त्यत्रा पैसा डढाउँदा, त्यत्रा पैसा गर्दा भ्यू टावर बनाउँदा एउटा गरिब दुखिया त्यहाँ स्कुल बनाइदिए पढ्ने थिएन, एउटा डाक्टर खोलिदिए भए दबाई गर्नु थिएन, यहाँ आउनु पर्थ्यो दबाई गर्नु पर्ने थिएन नि। त्यो उसका बाउको जग्गा बेचेर बनाएको पनि हाम्रा पैसा हो। हाम्रा छोराहरूले विदेशमा मुसलेको धोती धोएर कमाएका पैसा हुन्थे। त्यतिकै त्यत्रा पैसा डढ्ने साटो जनता ओलीले भत्ता दियो, बुढाबुढीको बुद्धि खोइ चुकुल खुस्किएको छ। एउटा लामा र मनमनको पालामा भत्ता बाँडेको, ओलीको पालामा बाँडेको हो भत्ता। माओवादीले एकपल्ट जित्दा भत्ता बढाइदियो है। सही कुरो गर्नुपर्छ, सत्य कुरो बोल्नुपर्छ, असत्य कुरो ओलीका बाउको घर बेचेर दिएको होइन हामीलाई भत्ता, हाम्रा छोराछोरीले रिमिटेन्स पठाएको पैसा हो। त्यति डराउने साटो पनि एउटा एउटा स्कुल खोलिदिएको भए, फ्रीमा स्कुल सरकारी खोलिदिएको भए गरिब दुखियाले त पढाउँथे कमसेकम। गरिब दुखिया छोरा अहिले पनि धुलो चाटिरहेका छन् बाटामा पढ्न नपाएर।
भनेपछि यो भ्यू टावर बनाएको चाहिँ यहाँ दमकको लागि उपलब्धिमूलक छैन, अनुत्पादक भयो होइन आमा?
पढ्न छैन, छैन त्यो केही छैन, केही छैन। त्यहाँ कालो कुकुर पनि जाँदैन, कालो कुकुर पनि पस्दैन, त्यहाँ कोही गएको पनि छैन।
छैन।
छ त गएको।
अनि आमा योभन्दा अगाडि चाहिँ कसलाई मतदान गर्नुहुन्थ्यो भन्न मिल्छ?
म त सबैलाई गर्थेँ। ओलीले धनी पूर्जा दिन्छु भनेर ख्वापै पाएर चोरले अब आयो भने जुत्ताको माला लाउँछु म टोलमा सालालाई।
भनेपछि योपल्ट चाहिँ बालेनलाई घन्टी चुनाव चिन्हमा मतदान गरेर प्रधानमन्त्री बनाउने गरेको यहाँहरू अठोटमा हुनुहुन्छ।
बालेनलाई घन्टीमा घन्टी नि हो। अब एकपल्ट घन्टी बजाउने, त्यसले पनि गरेन नै 5 वर्षमा फालिदिने, 5 वर्षमा फालिदिने।
फेरि अर्को हवस् आमा, यहाँको विचारको लागि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद ल, तपाईँहरू पनि सचेत हुनु।
हस्।
ज्यानजी पुस्ता।